नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। आजको श्रृङ्खलामा आज हामीले नागरिकता सम्बन्धी अध्यादेशका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ महान्यायाधिवक्ता समेत भइसक्नुभएका पूर्व मन्त्री अग्नि खरेल। खरेलज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषदको सिफारिसमा हालै मात्र नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। खास यो अध्यादेश अहिले ल्याउनु पर्ने मुख्य उद्देश्य चाहिँ के देखिन्छ?
मुख्य कुरा संविधान कार्यान्वयनसँग गाँसिएर अनेकौँ कानुनहरू हामीले बनाउनु पर्ने थियो। यो संविधान सभाबाट संविधान जारी भइसके पछाडि ती मुख्य कानुनहरू निर्माण गर्ने तहमा नेपाल सरकारले आफ्नो कामहरू पुरा गरेको छ र धेरै कानुनहरू यो बिचमा निर्माण भएका छन्। ती कानुनहरू निर्माण गरेर कानुनको माध्यमबाट शासन गर्ने लोकतान्त्रिक व्यवस्थालाई पूर्णता दिन र संविधानको व्यवस्थालाई पूर्णता दिन जरुरी हुन्छ। संविधानमा भएका कैयौँ व्यवस्थाहरूलाई जबसम्म हामीले कानुन निर्माण गरेर पुरा गर्दैनौँ तबसम्म त्यो कार्यान्वयनमा जाँदैन। संविधानको व्यवस्थालाई फङ्सनल बनाउनको निम्ति र त्यसलाई क्रियान्वयन गर्नको निम्ति कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ र कानुनहरू बनाइनुपर्ने हुन्छ। उदाहरणको निम्ति तपाईँले गत 2 वर्ष अगाडि मात्रै पनि प्रतिनिधि सभाले र राष्ट्रिय सभाले समेत 17वटा कानुनहरू निर्माण गर्यो र फन्डामेन्टल राइट्ससँग रिलेटेड लहरू बनाएर त्यसलाई पूर्णता दियो। मैले यहाँलाई भन्नु खोजेको के हो भने संविधान बनिसके पछाडि संविधानलाई कार्यान्वयन गर्नको निम्ति केही अत्यावश्यक कानुनहरू बनाउनु पर्ने हुन्छ र त्यो अत्यावश्यक कानुन निर्माण गरेर अगाडि जानुपर्ने हुन्छ। यसैको निम्ति नै यो अध्यादेश अहिले अगाडि आएको देखिन्छ। संविधानको व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति यो अध्यादेश अगाडि आएको देखिन्छ।
हजुर।
संविधान लेखन गरिरहँदाखेरि एउटा कुरो विगतको संविधानमा नभएको तर यो संविधानमा को नागरिकताको च्याप्टरमा एउटा कुरा लेखिएको छ जो विगतको संविधानमा चाहिँ थिएन र यसको डिस्कसनको रूप अलिअलि मलाई अहिले पनि सम्झना छ। त्यो व्यवस्था संविधानको धारा 10 मा नै गरिएको छ। त्यहाँ भनेको के छ भन्दा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। त्यहाँ केयरफुल्ली एउटा शब्दको प्रयोग भएको छ, कुनै पनि नेपाली नागरिकलाई।
हजुर।
अर्थात् नागरिकता नेपाली नागरिकलाई नै दिने हो या संविधान बमोजिम नेपाली नागरिकता प्रदान गर्न सकिने संविधानको व्यवस्था बमोजिमका व्यक्तिलाई नै दिने हो र यो नागरिकको चाहिँ हक पनि हो है। त्यसैले नागरिकताको यो च्याप्टर लेखिरहँदाखेरि धारा 10 मा नागरिकताको भाग 2 नागरिकताको परिच्छेदको धारा 10 मा प्रारम्भमै प्रारम्भिक धाराको रूपमा धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने यो व्यवस्था लेखिएको छ। यो व्यवस्था लेख्नुको एकमात्र उद्देश्य भनेको नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुनु हुँदैन, नागरिकता प्राप्त गर्ने उसको हक हो, त्यो हकबाट उसलाई वञ्चित गरिनु हुँदैन भन्ने उद्देश्यका साथ यो व्यवस्था संविधानमा आएको छ। संविधानमा आएका यो व्यवस्थाहरू विभिन्न ठाउँमा विभिन्न ढङ्गले आएका छन्। धारा 11 मा नेपालको नागरिक ठहर्ने भन्ने व्यवस्था धारा 11 मा छ र धारा 11 मा भएका यी कैयौँ व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको निम्ति नागरिकता सम्बन्धी ऐन आउनु पर्ने थियो।
हजुर।
विगत करिब करिब 3 वर्ष अगाडिदेखि नै संसदमा पेश भएको नागरिकता सम्बन्धी अध्यादेश संसदभित्रै अहिलेसम्म थानको लागेर बसेको छ। कैयौँ विषयमा सहमति भएका छन्, सहमति भएका ती विषयवस्तुहरूको पनि कानुन आउन सकेको छैन र केही विषयहरू डिबेटमा छन् र डिबेटमा भएका विषयहरूलाई पनि सहमतिपूर्वक अगाडि बढाएर त्यो कानुनलाई अगाडि आउन दिइएको छैन, त्यो कानुन अगाडि आएको छैन।
हजुर।
यो बेलामा त्यो कानुन नआउनुको अर्थ कैयौँ नागरिकहरूले नागरिकताबाट वञ्चित हुने हो। जुन कुरो मैले अघि धारा 10 को कुरा उदाहरण तपाईँलाई भनिसकेँ कि नागरिकताबाट कुनै पनि नागरिक नेपाली नागरिकलाई वञ्चित गर्न चाहिँ मिल्दैन भन्ने व्यवस्था पनि हामी त्यहीँ लेख्ने अनि कानुन नल्याउने, सङ्घीय कानुन नल्याइकन त्यसले पूर्णता प्राप्त नगर्ने, संविधानको व्यवस्था आफै कार्यान्वयन नहुने, कार्यान्वयन गर्ने कानुन संसदबाट अगाडि नबढ्ने। त्यो बेलामा यदि हामीले अहिले पनि यो चिजलाई अगाडि बढाएनौँ भने अब पनि मान्छेले नागरिकता प्राप्त गर्न सक्दैनन्। त्यसैले केही डिबेट गर्न लायक विषयहरू जो संसदमा छन् ती विषयवस्तुहरूलाई अहिले पनि यो अध्यादेश लिएर आउँदाखेरि पनि त्यसलाई चलाइएको छैन, त्यसलाई छोइएको छैन। तर जहाँ धेरै डिबेटको अवस्था थिएन, तर नागरिकता प्राप्तिलाई सहज बनाउनु जरुरी थियो, त्यो विषय अध्यादेशको माध्यमबाट आएको छ। त्यसैले सरकारले जे काम गरेको छ त्यो काम बिल्कुल ठिक छ, आवश्यक अवस्थामा गरेको छ र गर्नुपर्ने काम गरेको छ।
हजुर, जस्तो अब संविधान बनाउने क्रममा यहाँले संविधान सभा सदस्यको हैसियतमा एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको थियो। त्यो संविधानले व्यवस्था गरेकै अनुसारको अहिलेको अध्यादेश हो?
अहिलेको अध्यादेशमा कुनै नयाँ कुरो संविधानले व्यवस्था गरे भन्दा बाहिर आएको छैन। संविधानले जे व्यवस्था गरेको छ तर त्यो व्यवस्था संविधानमै रहिराख्दाखेरि चाहिँ त्यो कार्यान्वयन नहुने भयो। संविधानको त्यो धारा कोड गरेर नागरिकताको प्राप्ति हुन सक्ने अवस्था रहेन। त्यसैले संविधान बमोजिमको त्यो कानुन बनाएर पार्लियामेन्टले कानुन बनाएको भए हुन्थ्यो, कानुन बनाउन सकेन। त्यसैले अध्यादेशबाट यो कुरा अगाडि आएको हो। तपाईँलाई एउटा दुईवटा ठाउँहरूमा कम्पेयर गरेर राखिदियो भने सबैले यसलाई बुझ्नको निम्ति सजिलो होला भन्ने म ठान्छु।
हजुर,
संविधानको धारा 11 मा लेखिएको व्यवस्थाभन्दा के अहिले आएको व्यवस्था फरक छ? जस्तो उदाहरणको निम्ति संविधानको धारा 11 को उपधारा 3 म तपाईँलाई पढेर सुनाउँछु। यो संविधान प्रारम्भ हुनु अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान भन्छ। एउटा कुरो यो नागरिकताको बारेमा छलफल गरिरहँदाखेरि के कुरा बिर्सनु भएन भने नेपालमा नागरिकता दिने विषयमा बेला बेलामा डिबेट हुने गर्छ र डिबेट भइरहेको छ। कतिले डिबेटको रियलिस्टिक पक्ष, वास्तविक कुराहरूलाई अगाडि सार्नु भएको छ, कतिले यसको वास्तविकता नबुझिकन नागरिकता भन्ने बित्तिकै मुलुक चाहिँ सिद्ध्याउन आँटे भन्नेबाट पनि त बुझ्नु भएको छ। आफूले संविधान र कानुनको के व्यवस्था गरे भन्ने कुरा पनि संविधान र कानुनको व्यवस्था गर्ने मान्छेहरूले, संविधानमा लेखनमै भएका मान्छेहरूले पनि त्यो कुरालाई व्यवस्था गरेको म कतिपय अवस्थामा देख्छु। लेख्ने बेलामा एउटा लेख्ने, सम्झौता गर्ने बेलामा एउटा सम्झौता गर्ने, लेखाइ बमोजिम र सम्झौता बमोजिम कानुन आइसकेपछि कानुन आउने बेलामा चाहिँ विरोध गर्ने र त्यो ठाउँमा चाहिँ यसमा अलिक बढी आफूलाई राष्ट्रवादी रूपमा प्रस्तुत गर्ने, नागरिकको समस्यालाई चाहिँ कम रूपमा आँक्ने या हेर्ने यो खालको चलन पनि हाम्रोमा छ।
हजुर,
एउटा कुरा हामी के नबिर्स्यौँ भन्दा नागरिकता ऐन 2063 आउनुभन्दा अगाडि 63 सालमै जतिखेर 63 साल मङ्सिर 10 गते नागरिकता ऐन आयो, त्यो आउनुभन्दा अगाडि नै के सहमति गरियो भनेर भन्दा 2046 साल चैत्र मसान्तभन्दा अघि जन्म भई त्यसलाई आधार वर्ष मानी नेपाली नागरिकता दिने भन्ने कुरो 7 राजनीतिक दलले सहमति गरेका हुन् कि होइन? त्यो 7 राजनीतिक दलमा अहिलेका ठुला भनिएका सबै दलहरू संलग्न हुन् कि होइनन्? अनि वामपन्थी भनिएका साना दलहरू पनि सबै संलग्न भएका छन् कि छैनन्? उनका नेताहरूले त्यसमा दस्तखत गरेका छन् कि छैनन्? त्यो सम्झौता बमोजिम मात्रै नागरिकता 2063 आएको हो कि होइन? इतिहासको यो विषयलाई पनि अलिकति पर्खेल्नु पर्ने, अलिकति खोदल्नु पर्ने र अलिकति मान्छेहरूको बिचमा जानकारी गराउनु पर्ने विषय हो भन्ने म ठान्छु। नागरिकताको विषयमा 2036 साल जन्म सङ्ग्रहलाई नै आधार बनाउनु पर्छ भन्ने पनि थिए। 46 सालको परिवर्तन पछाडि 46 साल चैत्र मसान्तलाई आधार बनाएर त्यसभन्दा अगाडिका नेपाली नागरिक जसले नागरिकता पाएका छैनन् ती व्यक्तिहरूलाई नागरिकता 2063 बमोजिम नागरिकता दिनुपर्छ भनेर त त्यहाँ त आयो नै। तर भनियो के भन्दा 46 साल चैत्र मसान्तभन्दा अघि जन्म भई त्यसलाई आधार वर्ष मानेर गर्नुपर्छ भन्ने कुरा त राजनीतिक दलले सम्झौता गरे नि त। सम्झौता नगरेको भए हुन्थ्यो नि त। सम्झौता गरियो, कानुन बन्यो, त्यो कानुन अनुसार नै नागरिकता 2063 पनि बन्यो। 63 सालमा 62-63 को आन्दोलनको परिवर्तन सँगसँगै एउटा कुरामा सहमति गरियो, यो कुरामा सबै सहमति भयो। सहमति बनिसकेपछि संविधान बन्यो र संविधान बन्दाखेरि के संविधानमा के कुरा लेखियो भन्दा 69 सालमा पनि अर्को एउटा सम्झौता भयो र सँगसँगै नेपालको संविधान जो संविधान सभाले बनाएको संविधान हो त्यसको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको 63 सालमा जन्मको आधारमा नेपालीहरूलाई नागरिकता प्रदान गरिएको हो कि होइन? त्यो व्यवस्था त गरियो नागरिकता 2063 मा केही व्यक्तिहरूलाई साक्षी राखेर।
विभिन्न राजनीतिक दलका प्रतिनिधिलाई साक्षी राखेर नागरिकता दिने प्रबन्ध त गरियो नि त। हो, यो ठाउँमा गैर नागरिकहरूलाई पनि विदेशीलाई पनि नागरिकता दियो है भन्ने एक खालको प्रश्न समाजमा उठेको छ, नउठेको होइन। तर त्यसो गरियो भने कुनै गैर नागरिकलाई नेपालको नागरिकता प्रदान गरिएको रहेछ भने त त्यसलाई बदर गर्ने व्यवस्था पनि छ नि त।
Good morning, Miss.
Good morning class. आज हामी बाल विवाहको बारेमा कानुनमा भएको विषयमा छलफल गर्छौँ। के तपाईहरूलाई थाहा छ बाल विवाह भएमा या गराएमा के हुन्छ?
सानै उमेरमा विवाह भएमा स्वास्थ्य बिग्रिन्छ हैन र मिस?
20 वर्ष उमेर नपुगी विवाह भएमा जेल जानुपर्छ।
सो त बदर हुन्छ रे नि हैन मिस?
विवाह गर्ने गराउनेलाई थुन्ने मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ।
उमेर नपुगेको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी समेत मानिँदैन।
ओहो, हाम्रा विद्यार्थीहरू त कति जान्ने भइसकेछन्। कानुनले पनि विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भनेको छ। अनि उमेरै नपुगी विवाह गराइदिने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अनि यस्तो कसुरको उजुरी 3 महिनासम्म लाग्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। अहिले यो अध्यादेश ल्याइसकेपछि जुन अब हामीले यो संविधान जारी हुनुभन्दा अगाडि करिब 1,90,000 व्यक्तिलाई चाहिँ यो जन्मका आधारमा नागरिकता दिएको भन्ने एउटा तथ्याङ्क देखिन्छ। अब यो अध्यादेशले ती व्यक्तिका सन्तानलाई चाहिँ एउटा यो वंशजका आधारमा नागरिकता दिने भन्ने एउटा यो मात्रै एउटा मुख्य व्यवस्था चाहिँ यो गरेको हो।
तपाईँले भनेको जुन 1,90,000 93,000 कति तथ्याङ्क बाहिर आएको छ, त्यो गृह मन्त्रालयलाई ट्याली गर्यो भने त्यो कुरा हेर्न सकिन्छ, देख्न सकिन्छ। ती व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिने भन्ने कुरा जब सहमति भयो र 2063 कानुनमा पनि त्यो कुराहरूको प्रबन्ध गरियो, ती व्यक्तिहरूले नागरिकता प्राप्त गरे। यहाँ ती व्यक्तिले प्राप्त गरेको नागरिकता बेठिक रहेछ भने त्यसलाई कारवाही गर्ने कुरा प्रचलित नेपाल कानुन बमोजिम कारवाही हुनसक्छ, उजुरी हुनसक्छ, जाहेरी पर्न सक्छ, उनीहरूका नागरिकता बदर हुन सक्छन्। हरेक पटकको क्याबिनेटले कुनै न कुनै दुई चारजना मान्छेको बदर गरिरहेको पनि मैले देखाएको छु। त्यो ठुलो कुरो होइन, किनभने गैर नेपाली नागरिकता प्राप्त गर्ने त संविधानको र कानुनको व्यवस्था त होइन, तिनको त बदर त गर्नुपर्छ। त्यो त कानुन बमोजिम बदर भइरहेको छ र हुन्छ नै। यदि गैर नेपाली नागरिक नागरिकता प्राप्त गर्नु नपर्ने खालको मान्छे रहेछ भने अहिले पनि बदर गर्नुपर्छ, भोलि पनि बदर गर्नुपर्छ। यहाँनिर जन्मको आधारमा जसले नागरिकता प्राप्त गरे त्यो 2063 सालमा उनीहरूले प्राप्त गरे। ती प्राप्त गरेका पछिल्ला सन्तानले पनि नागरिकता प्राप्त गर्ने कुराहरूमा कुनै समस्या छैन। यो संविधान बमोजिम नै समस्या छैन। कहाँनिर समस्या छ भन्दा जसले नागरिकता जो 63 साल या 64 सालमा जहिले प्राप्त गर्नुभयो, एकपटक प्राप्त गर्नुभयो नि त, यो समस्यालाई एकपटक हल गर्ने भनेर राजनीतिक दलहरूले हल गर्नको निम्ति बस्दाखेरि ती मान्छेले पाएका हुन् नि त। तिनका अघिल्ला सन्तानको हकमा भने समस्या भयो। समस्या किन भयो भन्दा संविधान लेखन गर्दाखेरि हामीले के भन्यौँ भन्दा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक छ भने त्यस्तो व्यक्ति नेपालको नागरिक हुन्छ भन्ने कुरो यो व्यवस्था उहिले नागरिकता 2009 देखि नै यो व्यवस्था रहँदै आयो र सबै संविधानमा व्यवस्था रहँदै आयो। कस्ता व्यक्ति भन्दा निजको कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबुआमा नेपालको नागरिक रहेछ भने त्यसले नेपालको नागरिकता प्राप्त हुन्छ गर्छ भनेर हामीले भन्यौँ। त्यो संविधान र कानुनको व्यवस्थालाई क्यारी अन गर्दै अहिलेसम्म हामी अगाडि आयौँ। तर निजको जन्म हुँदाका बखत निजका बाबुको आमा चाहिँ नेपालका नागरिक थिएनन्, त्यसैले तिनलाई 63 सालमा नागरिकता दियो। अहिलेको अवस्था त कस्तो भन्दा बाबु र आमाले पनि नेपालको नागरिकता पाए, ती बाबुआमाबाट जन्मेका पछिल्ला सन्तान नागरिकता पाए पछाडिका सन्तानले पनि यो संविधान बमोजिम नागरिकता प्राप्त गर्छन्। किनभने निजको जन्म हुँदाका बखत निजका बाबु वा आमा नेपालका नागरिक भइसके नि त। तर ती सन्तान, त्यही नागरिकका ती सन्तान जो पहिले जन्मिसकेका थिए, बाबु र आमाको नेपालको नागरिकता बन्नुभन्दा अगाडि नै जन्मेका सन्तानले चाहिँ नागरिकता नपाएको स्थिति नेपालमा विद्यमान छ। हो, त्यस्ता जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका आफूले नागरिकता प्राप्त गर्नुभन्दा पहिलाका सन्तान, पछिका सन्तान होइनन्, पहिलाका सन्तानलाई नागरिकता दिनुपर्छ भन्ने कुरो उठेको हो। त्यो प्रतिनिधि सभामा गएको विधेयकमा पनि त्यो व्यवस्था त्यसरी नै रहेको छ। यो धेरै डिबेटेबल पनि छैन, किनभने संविधानले नै यो विषय त सल्टाइसकेको छ। संविधान बमोजिम कानुन मात्रै नबनेको अवस्था हो। अदालतमा मुद्दा पर्दाखेरि पनि अदालतले पनि कतिपय विषयवस्तुहरू अदालतबाट नागरिकता प्राप्त गर्नुपर्छ उसले भन्ने फैसला गरेपछि ती कुराहरू प्राप्त भएका छन्।
एउटा यस्तो खालको समस्यालाई अहिले डिल गरेको हो। अर्को चाहिँ कस्तो भन्दा नागरिकका आमा नेपाली हुन्, नेपाली आमाबाट जन्मियो, बाबुको पत्ता पनि छैन, ठेगान पनि छैन, बाबुको नागरिकता पनि छैन, बाबु बेपत्ता छ भने त्यस्तो अवस्थामा आमा नेपाली नागरिक हुन् भन्ने हो भने र त्यो कुरा प्रमाणित हुन्छ भने नेपाली आमा नागरिक आमाको नामबाट उसलाई नागरिकता दिनुपर्छ, त्यो नागरिकता पनि वंशजकै हुन्छ। तर यदि निजको बाबु विदेशी हो भन्ने कुरा भोलि पत्ता लाग्यो, भोलि प्रमाणबाट त्यो कुरा देखियो भने त्यस्तो अवस्थामा त्यो नागरिकता अङ्गीकृत हुन्छ।
हजुर
किनभने बाबु विदेशी हो भन्ने कुरा भइसकेपछि आमा नेपाली भए पनि बाबु विदेशी हो भन्ने कुरा देखियो भने त्यस्तो आधारमा चाहिँ हिजो उसले पाएको वंशजको नागरिकता अब अङ्गीकृतमा रूपान्तरण हुन्छ, अङ्गीकृतमा जान्छ, वंशज हुँदैन भन्ने व्यवस्था हो।
हजुर
अहिले आएको जम्मा यो व्यवस्था भनेको यो संविधानसँग गाँसिएर आएको छ, यो व्यवस्था संविधानमै छ। संविधानमा भएको भन्दा थप व्यवस्था के आएको अहिले नागरिकता ऐनमा?
हजुर।
यसको विरोध गर्ने साथीभाइहरूले, यस मित्रहरूले त
तर यो अध्यादेशको विषयलाई लिएर संविधान बनाउँदाखेरि नै क्रियाशील भइरहेका केही राजनीतिक दलका नेताहरू या चाहिँ एउटा पब्लिकलाई पनि अलिकति भ्रममा पार्ने खालका त्यस्ता खालका अभिव्यक्तिहरू पनि आइरहेको देखिन्छ। यो चाहिँ के कारणले गर्दाखेरि यो भइरहेको हो?
यसमा मेरो विनम्रतापूर्वक आग्रह के हो भने यही चिज अदालतले बोल्दाखेरि 20वटा है कतिवटा केस छन् गृह मन्त्रालयले, अस्ति गृह मन्त्रालयको सचिवजीले भन्दै हुनुहुन्थ्यो, अदालतले नै आदेश गर्यो, निजको आमा नेपाली देखिन्छन्, संविधानले नेपाली आमा हुन् भनेदेखि उसको सन्तानलाई नागरिकता दिनुपर्छ भन्ने व्यवस्था गरेका छ, तिमीले नागरिकता नदिएको मिलेन, उनलाई नागरिकता दिनु भन्ने परमादेशको आदेश जारी हुने ठहर छ भनेर सर्वोच्च अदालतले बोल्यो। त्यहाँनिर राष्ट्रघात भएन। किन भएन भन्दा अदालतले बोल्यो, त्यस कारण राष्ट्रघात भएन। अनि सबै मान्छेले अदालतमा अब मुद्दा लिएर धाउनु पर्ने हो त? नागरिकता प्राप्त गर्न चाहने हरेक नागरिकहरू के अदालतमा मुद्दा लिएर जानुपर्ने अनि अदालतले फैसला गरिदिनु पर्ने अनि नागरिकता प्राप्तिको निम्ति सर्वोच्च अदालत धाइराख्नुपर्ने स्थिति हो त? यो ठिक हो भन्दा यो कुरा होइन। सरकारलाई के लाग्यो भने होइन, यो कुरा त गलत हो, यो यसरी गरेर प्रत्येक नागरिकलाई अदालतमा मुद्दा बोकाएर मुद्दाबाट प्राप्त परिणामको आधारमा मात्रै फैसला गर्ने र त्यो फैसलाको आधारमा मात्रै नागरिकता दिने कुरा यो हुँदैन। यो एक्जिक्युटिभ फङ्सन हो र राज्यको राजकीय काम हो, त्यो काम सरकारले गर्नुपर्छ, यो प्रशासनिक ढङ्गले गर्ने काम हो भन्ने आधारमा सरकारले यो कुरा अगाडि ल्याएको छ। अहिले त जम्मा जम्मी एकजना सन्तान छ, आमा छन्, बाबुको पत्तो छैन या बाबुको नागरिकता छैन भने त्यो आमाको नागरिकताको आधारमा उसलाई नागरिकता दिने कुरा र सँगसँगै जन्मसिद्ध नागरिकता बाबुआमाले पाइसकेका छन्, पछिल्ला सन्तानले पाउने कुराको सुनिश्चितता छ, तर अघिल्ला सन्तानहरू बाबुआमाले नागरिकता लिनुभन्दा, जन्मसिद्ध नागरिकता लिनुभन्दा अगाडिका सन्तानहरूले नागरिकता पाउने कुरा के यो आवश्यक कुरा होइन? के यो न्यायोचित कुरा होइन? अब मेरो प्रश्न चाहिँ के हो भने संविधान निर्माण क्रममा यो विषयमा डिबेट गरिरहने साथीहरूले यो संविधानमा यो व्यवस्था राख्दा त हिजो त असहमति जनाउनु भएको थिएन त, अहिले सरकारले यो काम गरिरहँदाखेरि असहमति किन आयो? कानुन निर्माण गरेर प्रतिनिधि सभामा त्यो विषयवस्तु, यो विषयवस्तु, यो दुईटा जुन अध्यादेशमा आएको छन् यसमा त उहाँहरूको ठुलो असहमति थिएन त, अहिले किन असहमति आयो भन्दा यो बढी राजनीतिक रूपले अगाडि देखिन थाल्यो। राजनीतिक प्रकृतिको विवादको रूपमा उहाँहरूले यसलाई तान्न खोजेको जस्तो देखियो। जुन कुरालाई हरेक विषयमा राजनीति गर्ने हो भने त बेग्लै कुरा हो, होइन भने संविधानमा लेखिएको कुरा जस्ताको तस्तै कानुनको रूपमा अध्यादेशको रूपमा अहिले अगाडि लिएर आएर कानुन बनाउनु चाहिँ त्यो असंवैधानिक पनि होइन र कतिपय मित्रहरूले भने जस्तो त्यो राष्ट्रघाती पनि होइन।
अब तर यहाँ एउटा
राष्ट्रघाती हो भने संविधान निर्माण गर्दैखेर त्यो गल्ती भयो होला नि त।
हजुर कतिपयले चाहिँ एउटा आशंका के गर्ने गरेका छन् भने अहिले पनि यो चाहिँ गैर नागरिकले पनि नेपाली नागरिकता प्राप्त गर्न सक्छन् भन्ने पनि केहीको आशंका देखिन्छ।
तर मलाई लाग्छ संविधान निर्माण गर्दा पनि गल्ती भएको छैन।
यो अध्यादेशले चाहिँ त्यस्तो खालको केही व्यवस्था गरेको छ?
अघि तपाईँले नै भनेको तथ्याङ्क 1,90,000ले जन्मसिद्ध नागरिकता प्राप्त गरे भनेर जुन तपाईँले तथ्याङ्क भन्नुभयो, यो त सात राजनीतिक दलहरूको बिचमा भएको सम्झौता बमोजिम जन्मसिद्ध त्यस्ता व्यक्तिहरूलाई 46 सालभन्दा अगाडि जन्मिएकादेखि यहाँ रहेका र जन्मिएका व्यक्तिहरूले जसले नागरिकता प्राप्त गरेका छैनन् तिनीलाई नागरिकता दिनुपर्छ भनेर नागरिकता 2063मा व्यवस्था गर्नुभन्दा अगाडि सम्झौता गरेर अनि त्यो 63को व्यवस्थालाई कानुनमा राखेर अनि उनीहरूले प्राप्त गरेको नागरिकता हो नि त त्यो हो।
हजुर
ती मान्छे त नागरिक त भइसके त, ती नागरिकका त्यो नागरिकता प्राप्त गर्नु, त्यो ऐन बमोजिम नागरिकता प्राप्त गर्नुभन्दा अगाडिका सन्तानले चाहिँ नागरिकता पाउँदैनन् त। त्यसो भए अदालतको फैसला बमोजिम त पाइरहेका छन् अहिले पनि।
ती नागरिकका सन्तानले नागरिकता पाउने कि नपाउने? पछिल्ला सन्तानले पाउँछन्, त्यो त यो संविधानले नै पाउँछन् भनिदिएको छ, कहिले कसैले रोक्नै सक्दैन, तिनीहरूको उमेरै पुगेको छैन अहिले। किनभने 63 सालमा त्यो कानुन आयो, सम्भवतः उनीहरूले त्यो प्राप्त गर्दा 63 सालको अन्त्य या 64 सालतिर उनीहरूले नागरिकता पाएका छन् बाबुआमाले। त्यसभन्दा पछाडि 65 सालमा बच्चा जन्मेको रहेछ भने त 65 र 16ले त 80-81 सालमा मात्रै उनीहरूको पछि जन्मेको सन्तानको त 80-81 सालमा मात्रै नागरिकता प्राप्त गर्ने उमेर पुग्छ। त्यसैले पछि जन्मेका सन्तानको त समस्या पनि होइन, संविधानमा पनि होइन, कानुनमा पनि होइन। तर एउटै बाबुका र आमा, बाबु र आमा दुवैजना नेपाली नागरिक रहेछन् भन्छ है फेरि यसले, यसमा बाबु आमा होइन फेरि यो जन्मसिद्धको हकमा बाबु र आमा दुवैजनाका हिजो जन्मेका सन्तानलाई नागरिकता नदिनु चाहिँ उचित हुँदैन भने संविधानले नै भनौँ, त्यो संविधानको व्यवस्थै हो त्यो।
हजुर,
म त्यो संविधानको व्यवस्थालाई अहिले पनि फेरि तपाईँलाई भनिदिउँ, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशज आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर त संविधानले त ग्यारेन्टी गर्यो त हो। यो ग्यारेन्टी गरेको विषयवस्तु चाहिँ अहिले कानुनसम्म कानुनमा आउन सकेन। कानुनमा नआइकन प्रमुख जिल्ला अधिकारीले संविधानको व्यवस्था हेरेर नागरिकता दिन मिल्दैन। त्यसैले यसको निम्ति यो आएको नम्बर 1। नम्बर 2, आमा छन्, बाबुको पत्तो छैन, बाबुको ठेगान छैन, आमाको नेपाली नागरिकता छ, आमा नेपाली हुन् भने आमाको नागरिकताको आधारमा बच्चालाई नागरिकता दिनुपर्छ भनेर यहाँको महिला अधिकार कर्मीहरूले, मानव अधिकारवादीहरूले, विभिन्न एनजिओ आइएनजिओहरूले यो प्रश्न हिजोदेखि उठाएको होइन। ती उठाएको आधारमा संविधानमा त्यो व्यवस्था रहेको होइन। अनि त्यही व्यवस्था बमोजिम यो कानुन भन्दा चाहिँ बेठिक हुने, संविधानमा रहिरहँदा चाहिँ ठिक हुने, संविधानमा रहिरहेको व्यवस्था नागरिकता प्राप्त गर्नको निम्ति कानुन नबनिकन लागू नहुने, कानुनमा लागू गर्दाखेरि चाहिँ बेठिक हुने, संविधानमा रहिरहँदा चाहिँ ठिक हुने हुन्छ।
अब यो वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा चाहिँ यो अध्यादेशले केही बोलेको पाइँदैन। खासमा संविधानमा चाहिँ यस सम्बन्धी के व्यवस्था छ?
वैवाहिक अङ्गीकृत नागरिकको हकमा संविधानले धेरै कुराहरू बोल्दैन। ती कुराहरू नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछन् भन्ने व्यवस्था संविधानको धारा 11 को उपधारा 6 मा त्यो व्यवस्था गरेका छ। हो, यसमा राइडर लगाउन, कानुन बनाउँदा राइडर लगाउन शर्तहरू तोक्न सकिन्छ। र विगतमा हाम्रो अभ्यास भन्नुहुन्छ भने विगतमा एक खालको अभ्यास थियो। अब त्यो विगतको अभ्यास बमोजिम जाने हुँदा एउटा खालको कुरो हुन्छ। पार्लियामेन्टमा गइरहेको डिबेटको अलिकति विषयवस्तु यही हो। र हामीले नागरिकताको बारेमा अलिकति उत्सुक मान्छेहरूले, जानकारी राख्न चाहने मान्छेहरूले अलिकति ध्यान दिने कुरा के हो भने नेपालमा वैवाहिक अङ्गीकृत नागरिकताको सङ्ख्या चाहिँ अङ्गीकृत नागरिकतामा ठुलो सङ्ख्या छ, तर नेपाल सरकारले नै अङ्गीकृत नागरिकता प्रदान गरेको सङ्ख्या चाहिँ एकदमै न्यून सङ्ख्या छ। नेपाल सरकारले निर्णय गरेर कुनै विदेशी नागरिकलाई नेपालको अङ्गीकृत नागरिकता दिन सक्छ।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ। अब यो जुन अध्यादेश जारी भयो यसले चाहिँ संविधान कार्यान्वयन र जुन सर्वोच्च अदालतले यसअघि विभिन्न समयमा धेरैवटा आदेशहरू पनि दिइसकेको थियो, ती आदेश र चाहिँ यो संविधान कार्यान्वयन गर्नलाई अहिले पूर्ण रूपमा सहयोग गरेको छ?
यहाँभन्दा अगाडि जुन जुन मुद्दाहरूमा खास गरिकन आमाको नागरिकता भएको, बच्चाको नागरिकता प्राप्त नगरेको, सिडिओ कार्यालयमा या सम्बन्धित निकायमा जाँदाखेरि नागरिकता प्राप्त नभइसकेपछि अदालतमा गएको र अदालतले चाहिँ त्यस आधारमा यो त उसले त नागरिकता प्राप्त गर्नुपर्छ, नागरिकता दिनु भनेर परमादेशका आदेश जारी गरेका विभिन्न फैसलाहरू छन्, त्यो कुराले यसले एड्रेस गर्छ। जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबु र आमाका अघिल्ला सन्तानहरू, नागरिकता प्राप्त गर्नुभन्दा अगाडिका सन्तानहरू जो बालिग भइसकेका छन्, पठन पाठनमा छन्, तर उनीहरूले जब पाइरहेका छैनन्, उनीहरू पढेलेखा छन्, विदेश जान चाहन्छन् विभिन्न अपर्च्युनिटीको निम्ति, तर उनीहरूले राहदानी प्राप्त गर्न सकिरहेका छैनन्, आफ्ना व्यवसायलाई अगाडि बढाउन सकिरहेका छैनन्, विभिन्न खालका अपर्च्युनिटीहरू उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्, ती व्यक्तिहरूलाई यसले राहत र सुविधा दिन्छ। त्यसैले यो विषयलाई कसैले पनि उठाउनुभन्दा अगाडि आफूले हिजो के गरियो त्यो कुरा स्मरण गर्नुहोस्, संविधान लेख्दाखेरि के कुरा गरियो त्यो कुरा स्मरण गर्नुहोस्, 62-63 को आन्दोलनभन्दा पछाडि केमा सम्झौता गर्नुभएको थियो, कसले सम्झौता गर्नुभएको थियो, तपाईँहरूले गरेका सम्झौताहरूमा तपाईँहरूको फरक मत थियो कि थिएन, त्यो कुरा बाहिर ल्याउनुहोस्, त्यो कुरालाई प्रश्न गर्नुहोस्। संविधानको यो व्यवस्था यदि गलत हो भने संविधानको व्यवस्था गलत हो भन्ने कुरामा साहस गर्नुहोस्।
संविधानको व्यवस्था एउटा कुरा राख्ने, नागरिकलाई अँध्यारोमा राख्ने, नागरिकलाई अप्ठ्यारोमा पारिराख्ने, नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित गरिराख्ने, यो खालको कुटिल काम चाहिँ राजनीतिको नाममा यस्तो गैर राजनीतिक चरित्र नदेखाउनको निम्ति म अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले नागरिकता सम्बन्धी अध्यादेशका विषयमा छलफल गऱ्यौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्थ्यो महान्यायाधिवक्ता समेत भइसक्नुभएका पूर्व मन्त्री अग्नि खरेल। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।